यो क्वेसन छ अप्सरा म्याथबाट। यो क्वेसन पठाउनु भएको एकजना भाइ नेपालगञ्जबाट विनोद भण्डारी भाइले र चाहिँ बुटोल बस्ने गणेश सापकोटा भाइले। एक कुरा मैले के भन्न चाहन्छु भनेपछि हजुरले चाहिँ अब धेरै बुकबाट चाहिँ क्वेसन्सहरू सल्भ गर्नुहुन्छ र त्यो राम्रै हो, तर मेन चाहिँ टार्गेट भनेको आफ्नो टेक्स्ट बुक हो। जुन स्कुलको बुक छ टेक्स्ट बुक, त्यसलाई नै फोकस गर्ने बढी र चाहिँ एक्स्ट्रा बुकमा चाहिँ हजुरले चाहिँ डिआर सिंह खडा नत्र चाहिँ वेदान्त पब्लिकेसनमा लिन सक्नुहुन्छ। अहिले जुन एससी 5 डेज प्याकेज आएको छ वेदान्त पब्लिकेसन, त्यसको क्वेसन सल्भ गर्दा पनि राम्रो हुन्छ है। अब यो क्वेसन हेर्नुहोस्, यो अप्सरा म्याथबाट P 4, 9 and R 2, 1 are two opposite vertices of a rhombus. If the equation of diagonal QS is x upon a plus y upon b equals to 1, find the values of a and b भनेको छ। त यहाँ फिगर मैले ड्र गरेको छु, PQRS rhombus छ, P को कोअर्डिनेट्स 4, 9 दिएको छ, R को 2, 1 दिएको छ। त डायगोनल्समा के हुन्छ, सरी रोम्बसमा के हुन्छ, डायगोनल्स पर्पेन्डिकुलर हुन्छ हैन। The diagonals of a rhombus are perpendicular to each other. The PR is perpendicular to QS. त PR र QS को इक्वेसन दिएको छ x by a plus y upon b equals to 1, यो क्वेसनमा दिएको छ। सबभन्दा पहिला PR को स्लोप फाइन्ड गर्ने। त slope of PR is equal to P लाई x1, y1, R लाई x2, y2 suppose गरेर y2 minus y1 upon x2 minus x1 गर्ने, भ्यालु पुट गर्नु होला P लाई चाहिँ हैन। यो कोअर्डिनेट्स र R को कोअर्डिनेट्स दिएको छ। त slope m1 is equal to 4 आउँछ। त्यसपछि इक्वेसन अफ SQ के दिएको छ, x upon a plus y upon b equals to 1 दिएको छ। यसमा एलसिएम AB भयो, bx plus ay upon ab is equal to 1। त bx plus ay cross multiply गर्दा is equal to ab, equation first भन्ने र इक्वेसन फर्स्टको स्लोप फाइन्ड गर्ने। स्लोप m1 find गरिसकेका छौँ। अब m2 is equal to minus x coefficient upon y coefficient. यो किन गरेको, m1 into m2 is equal to minus 1 हुन्छ। Slope of PR into slope of QS is equal to minus 1. Why? PR is perpendicular to QS. So by using the condition of perpendicularity between the two straight lines. त यसमा m2 is equal to minus x coefficient भनेको minus b, y coefficient भनेको a भयो। त m1 into m2 is equal to minus 1 हुन्छ हैन, बाई perpendicular condition. अब यसमा m1 is equal to 4 राख्नुहोस्, 4 into m2 is equal to minus b upon a. अब यो क्रस मल्टिप्लाई गर्ने, यो 4 ले मल्टिप्लाई गर्दा a लाई मल्टिप्लाई हुँदैन, 4 into minus b minus 4b। अब क्रस मल्टिप्लाई गर्ने, a ले माइनस 1 लाई मल्टिप्लाई गर्दा माइनस 1 भयो, minus minus cancel, a is equal to 4b आयो। अब यो डायगोनल्स के हुन्छ, diagonals of rhombus bisect each other हैन। M is the mid point of both diagonals PR and QS. त मिड पोइन्ट फर्मुला युज गरेर m को कोअर्डिनेट्स फाइन्ड गर्ने। त्यो x1, y1 त्यही लिने जुन यो P को दिएको छ, P लाई चाहिँ x1, y1, R लाई x2, y2 गरेर मिड पोइन्ट फर्मुला युज गर्ने। x1 plus x2 upon 2, y1 plus y2 upon 2। त मिड पोइन्ट फर्मुला युज गरेर m को कोअर्डिनेट्स फाइन्ड गर्न सकिन्छ। त 3 m को कोअर्डिनेट्स के आएको छ, m 3, 5 आएको छ। त m को जुन कोअर्डिनेट्स 3, 5 आएको छ यो SQ बाट पासिङ भएको छ। त SQ को इक्वेसन के दिएको छ, यहाँ हामीले एलसिएम लिएर फाइन्ड गरेको छौँ। Equation first bx plus ay is equal to ab। यसमा m 3, 5, m 3, 5 ले यो bx plus ay is equal to ab लाई सेटिस्फाई गर्छ। किन bx plus ay is equal to ab भनेको SQ को इक्वेसन हो। SQ भन्ने जुन लाइन दिएको छ त्यो m हैन मिड पोइन्ट m बाट पासिङ भएको छ। त्यसैले m को कोअर्डिनेट्सले SQ को जुन इक्वेसन दिएको छ त्यसलाई सेटिस्फाई गर्छ। त x को ठाउँमा 3 राख्ने अनि y को ठाउँमा 5 राख्ने। यहाँ लेखेको छु m 3, 5 lies on the equation first. So equation this equation first bx plus ay is equal to ab becomes b into x coordinate 3 plus a into y coordinate 5 is equal to ab. 3 into b 3b plus फाइभलाई अगाडि राख्ने, इन्टु ए भनेको फोर बी। अब ए को ठाउँमा फोर बी राख्ने is equal to, यहाँ पनि ए को ठाउँमा फोर बी राख्ने इन्टु बी। अनि three b plus five four जा 20, 20 b plus three b कति हुन्छ? 23 b is equal to four b into b, b square। र बी र स्क्वायर क्यान्सल गर्न मिल्दैन, क्वाड्रेटिक फर्ममा छ, त्यो बीको दुईवटा भ्यालु हुनुपर्छ। यो फोर बी स्क्वायरलाई लेफ्ट ह्यान्ड साइडमा ट्रान्सपोज गर्ने, minus four b square is equal to zero, b common लिने, 23 minus four b is equal to zero। त either b is equal to zero, जुन चाहिँ इनभ्यालिड, इम्पोसिबल भयो, किनभने why upon be यहाँ दिएको छ, why upon zero भनेपछि अनडिफाइन्ड, इन्फिनिटी हुन्छ, इन्फाइनाइट हुन्छ, त्यसैले चाहिँ त्यो चाहिँ इनभ्यालिड भयो। त्यसपछि अर्को चाहिँ फ्याक्टर दिएको छ 23 minus four b is equal to zero। यसमा चाहिँ बीको भ्यालु फाइन्ड गर्नुहोस्। 23 अर्को साइडमा राख्दाखेरि माइनस 23 हुन्छ, माइनस माइनस क्यान्सल भएपछि b is equal to 23 upon four आउँछ। अब बीको भ्यालु आयो, बीको भ्यालुलाई कन्डिसन सेकेन्डमा राख्ने होइन। A is equal to four into b भनेको 23 upon four, यो फोर फोर क्यान्सल भयो, त्यसैले a is equal to 23, b is equal to 23 upon four answer।